तपाईहरु एउटा एउटा नियुक्तिको लागि तपाईहरुले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरुले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरु त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। गणतन्त्रवादी एक हुने आधार भनेको गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो। पहिला भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। देशमा एउटा नयाँ परिघटना देखा पर्यो। एकातिर गणतन्त्रवादीहरूले आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धता, आफ्नो संकल्प स्थापित गर्नको लागि ठुलो सङ्ख्यामा जनसमुदायको बीचमा विरोध सभाको आयोजना गर्यो र एउटा उदाहरण राष्ट्रको अगाडि प्रस्तुत गर्यो र त्यहाँबाट सबै गणतन्त्रवादीहरूलाई आफूले आत्मसमीक्षा गर्ने, समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आत्मआलोचना गर्दै अरू गणतन्त्रवादीहरू जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो, उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउनु पर्यो भन्ने कुराको हामीले अपिल गर्यौँ। त्यो आफैमा एउटा ठुलो परिघटना हो। त्यस सन्दर्भमा जति बेला निरङ्कुश राजावादी तत्त्वहरूले तीन कुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तीन कुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो। त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो,